यो नियम ल्याउनु भन्दा मलाई लाग्छ स्थानीय सरकारले पहिला यहाँका सरकारवालासँग, सेवाग्राहीसँग, उपभोक्तासँग होइन एउटा सूक्ष्म अध्ययन गरेर सरकारवाला सेवाग्राहीवालाहरूको के के समस्या हुन्छन् त त्यो समस्यालाई सम्बोधन गरेर त्यो समस्यालाई बुझेर अनि चाहिँ यो निर्णय गर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
अहिले दाइ म पहिला धनुषा महेन्द्रनगरबाट गाडी चढेर यहाँ आउँथेँ काठमाडौँ, पहिला गौशालासम्म आउँथेँ। अहिले नयाँ बस पार्कतिर झारिदिन्छ, त्यहाँबाट आउनु फेरि गाह्रो हुन्छ नि। सर्वसाधारणलाई त अलिक गाह्रो भयो। पहिला यहीँबाट काम भइहाल्थ्यो, एयरपोर्ट जानु थियो, अब यहाँ बस्नु छ भने जे पनि तराईबाट आउँदा यहीँ काम भइहाल्थ्यो, अलि उताबाट आउनु अलिक गाह्रो हुन्छ।
त्यत्रो अब सबै गाडी लाने हो भने त्यहाँ अट्छ? अट्दैन नि त। सबै काउन्टर अट्छ। यत्रो 2000 5000 मान्छे जनसङ्ख्याहरू छन्, मजदुर, त्यो त अब बेरोजगार हुन्छ। तिनीहरूकोमा त त्यो एकजना मान्छे परिवारमा कतिजना हुन्छ तपाईँ आफै मूल्याङ्कन गर्नु न। एउटा मान्छेमा 5जना हुन्छ, अब 5000को कति जनसङ्ख्या हो, त्यो अनुसार बेरोजगार हुन्छ कि हुँदैन? भोलि त्यो राज्यलाई कस्तो भार पर्छ? कोही मान्छे गरिब हुन्छ, गरिब खान पाउँदैन, यहीँबाट कमाउँछ। कुनै चिज राम्रो पनि छ भन्न मिल्दैन, कुनैमा नराम्रो नकारात्मक पनि हुन्छ। सबै मान्छे चोर त हुँदैन नि, भलाद्मी पनि त हुन्छ नि। सबै बुकिङ काउन्टर खराबै त हुँदैन नि, राम्रो पनि त होला नि। कति हामी मान्छेले दान गरेछौँ, कति मान्छेलाई फेरि लागेको छौँ हामीले, त्यो सब कति मान्छे सकारात्मक सोच पनि त हुनु पऱ्यो नि। यहाँ सबै त्यो त्यस्तै त हुँदैन नि।
यो हचुवाको भरमा गरेको निर्णयले त धेरै व्यवसायी अहिले फेरि हेर्नुहोस् विष खाने अवस्थामा पुग्नुपर्ने अवस्था हुन्छ, डोरी लगाएर पासो लगाउनु पर्ने अवस्थामा हुन्छन्। त्यहाँ बसपार्कका केही बिचौलिया होइन, महासङ्घ, मेरा महासङ्घभित्रका पनि बिचौलिया, म सबैलाई भन्दिनँ, केही बिचौलिया जसको चाहिँ नेतृत्व गर्नुहुन्छ त्यो नेतृत्व गर्ने नेतृत्वकर्ताको एउटा साइकल पनि छैन। त्यस्ताले व्यवसायको हितको काम गर्छ त? उहाँसँग जब व्यवसायमा हुनुपर्ने गुण र व्यवसायलाई मैले दिनुपर्ने नेतृत्वको नै मतलब उहाँसँग विकास छैन भने उहाँहरूले हामी व्यवसायलाई नेतृत्व दिन सक्नुहुन्छ? हाम्रो जीवधनको सुरक्षा गरिदिन सक्नुहुन्छ? तपाईँ विश्वास गर्नुहुन्छ एउटा मिडियाकर्मीले? सक्नुहुन्न नि।
सिन्धुलीको बाटो जानलाई यहाँ ठ्याक्कै यो बाटो क्रस गर्यो, उताबाट एयरपोर्टहरू घुम्दै आयो, यहाँ गाडी पाइहाल्छ तुरन्तै। अनि उता गएर अब झ्याउ कहाँ बसपार्क जानु झ्याउ हुन्छ, त्यसैले यहाँ यहीँ सजिलो। यो त सब अब नगरपालिका भनेको ठुलो बडाको कुरा हो, उनीहरूले आफ्नो मन जे लाग्छ त्यो गर्न खोजेको छ। तर अहिले चाहिने यात्रीको सुविधालाई हेरेर महानगरपालिकाले पनि राख्नुपर्ने हो। हामीलाई उत्रिने थियो यहाँ बल्खु, अनि लग्यो उता सीतापाइलातर्फ लगेर उतारिदियो। अनि त्यहाँबाट यो ट्याक्सीलाई भाडा 600 रुपियाँ तिरेर थापाथली पुग्नु पर्यो।
प्यासेन्जरलाई त अवश्य गाह्रो भएको होला एक किसिमले होइन, किनकि ठाउँ ठाउँबाट चढ्न पाउँदा त अब राम्रै कुरा हो। तर अब काठमाडौँको यो जुन रिङ रोडको जाम र यो उ गरेर सोच्दा चाहिँ यो राम्रो हो। किन तपाईँको व्यवस्थित भयो, कतै बार्गेनिङ भएन। यहाँ धेरै बार्गेनिङ हुने गरेको छ हरेक गाडीमा। र यहाँ आएर मलाई चाहिँ लाग्छ कि यो नै राम्रो कुरो हो। 1500लाई 2000 भनेको छ, 2000लाई 2500 भनेको छ, त्यो तरिकाले चाहिँ भइरहेको छ। यहाँ केही पाउनको लागि केही त गुमाउनै पर्छ, थोरै असजिलो त पर्न गएकै छ होइन, त्यो मान्नुपर्छ। तर सही भयो, सुरक्षित भयो, सजिलो भयो मेरो लागि चाहिँ। यहाँ धेरै व्यवस्थित छ भने त व्यवस्थित नै ठुलो कुरो हो कि मेरो हिसाबले चाहिँ।
जुन अहिले नयाँ नियम लागेको छ यो चाहिँ जहाँसुकैबाट चढ्ने हुँदा चाहिँ जहाँसुकै उ हुँदा चाहिँ अब यस्तो बार्गेनिङ धेरै हुने भयो नि त। त्यस कारणले मान्छे धेरै ठगी डकैती यो बढी भएको कारणले जुन सिस्टम अहिले चलेको छ, जहाँसम्म लाग्छ मलाई यो राम्रो छ।
जस्तो बाहिरको विकृति के छ भने नि, बाहिर तपाईँको 2000मा टिकट काटेर गाडीले पाउने 1500 1400 पाउने हो हाम्रो व्यवसायको हिसाबले है। अब हामीलाई यो बसमा चाहिँ के छ भने काउन्टरमा गएर 2000मा टिकट काटेपछि 2000 पाउँछौँ हामीले, हामीलाई त्यसमा हुँदैन। त्यसो उसले यो दलालले खाने प्रथा सर्था केही छैन, एकदम राम्रो छ हामीलाई। हामीलाई बाहिरभन्दा भित्र एकदम राम्रो छ। हामी पहिलेबाटै भित्र चलिरहेको हो। बाहिर कसै कुनै मान्छेले टिकट काटेर लिएर आयो भने हामीलाई त 2000मा काटेर 1500 ल्याएर 500 रुपियाँ खान्छन्। त्योभन्दा हामीलाई यो 16 गुणा राम्रो छ। यसमा हामी एकदम खुसी छौँ, म चाहिँ खुसी छु एकदम। मेरो आफ्नो चण्डिकाको तर्फबाट म यसमा एकदम सन्तुष्ट छु। समस्या यस्तो छ नि, अब उतै गौशालामा टिकट काट्न आउँछ, हिले जाने मान्छे भनेर आउँछ, त्यो मान्छे 2000 टिकट काट्यो यहाँ पठाउँदा 1500 रुपियाँ दिएर पठाउँछन्। भनेपछि त्यो गाडीलाई मार पऱ्यो परेन, हामी व्यवसायीलाई मार पऱ्यो नि त।
लगानी लाएर यत्रो लगानी लाएर करोडौँ रुपियाँ लगानी लाएर गाडी निकाल्नु अनि त्यो त दलाललाई पोस्ने प्रथा त राम्रो होइन नि त। खाना त खानु त सीमित खानु क्या, सीमाभन्दा बढी खाएपछि त्यो पत्दैन क्या। एकदम राम्रो छ यो अहिलेको यो महानगरपालिकाले लगाएको सिस्टम, यो यसरी सुधार भएर राम्रो भयो भने ठिक छ। एउटा चाहिँ के दुःख छ भने यात्रुलाई जस्तो कलङ्की झर्ने यात्रु चाहिँ झर्ने एउटा गन्तव्य स्थान चाहिँ बनाइदिनु पऱ्यो क्या। त्यो ठाउँमा मान्छे झारेर आउँछ, कलङ्की झर्ने मान्छे बस पार्कमा त उहाँहरूलाई असुविधा हुन्छ। त्यो चाहिँ झर्ने एउटा गन्तव्य बनाएर सबै गाडीहरूलाई समेटेर बसभित्रबाट ल्याएर टिकट काटे पनि व्यवसायलाई अति उत्तम हुन्छ। यो हजुरको त्यो काँक्रेभित्र जाने भनेर उता चाहिँ जनकपुर गाडीमा पठाएर ढल्केबाट मान्छे अर्को गाडी चढेर जानुपर्ने दुःख पनि पाएका छन्। त्यस्तो विकृति पनि छ क्या बाहिरबाट काट्दाखेरि नि। तर अहिले बस पार्कमा त गन्तव्यमा पुग्छन्, काँक्रेभित्र मान्छे काँक्रेभित्र, धरानको धरान, हिलेको हिले, आफ्नो आफ्नो ठाउँमा सुनिश्चित ठाउँमा पुग्छन् क्या। अहिले एकदम राम्रो छ, अहिले व्यवस्थित छ। कोही पेसेन्जर दुःख बाटामा झर्ने ओर्ने कहाँ अलिक आउने भन्ने कठिन हो, यो पनि व्यवस्था भयो भने एकदम राम्रो हुन्छ। यो
धेरै सजिलो हुन्छ। अब यहाँनिर काउन्टरहरू पनि धेरै छन्, अव्यवस्थित छन् होइन। अनि त्यहाँनिर गङ्गबु बस पार्कमा भयो भने त्यहाँनिर व्यवस्थित हुन्छ, एउटा नियम हुन्छ। अब यहाँनिर जो पनि आउने तानातान गर्ने भन्दाखेरि एउटा टिकट भनेको व्यवस्थित भयो, प्रुफ भयो नि त। त्यस कारणले सबैलाई सजिलो हुन्छ। एउटा नियम कानुनमा बाँधिएपछि चाहिँ सजिलो हुन्छ नि त। सजिलो सहज भन्दा पनि सबैलाई सजिलो हेर्नु पऱ्यो नि त, आफ्नो व्यक्तिगत मात्र हेर्नु भएन।
टिकटको रेटको हिसाबमा, मृतता व्यवहारमा उहाँहरू कुनै हिसाबले सुरक्षित हुनुहुन्न। एकचोटि यहाँबाट हजुरको तिन कुनेको मान्छे बस पार्क टिकट लिन जानु पऱ्यो भने एकचोटि गाडी चढेर जानु पऱ्यो टिकट लिन, फेरि त्यहाँबाट आउनु पऱ्यो गाडी चढेर, फेरि गाडी चढ्न जानु पऱ्यो। दिनभरि त मान्छे त्यहाँ कुरेर बस्दैन नि, होइन? धेरै धेरै ठुलो झमेला छ पेसेन्जरहरूको लागि। गाउँघरबाट मान्छे आउँछ, दिनभरि हामी कहाँ ब्याग झोला सामान आफ्नो छोडिदिन्छ, हामी दिनभर कुर्छौँ। उहाँलाई जुन बेला अफिस सकाएर टाइम मिल्छ भने अफिस सकाएर 8 बजे राति कोही लिन आउनुहुन्छ, कोही 10 बजे राति लिन आउनुहुन्छ, तबसम्म हामी कुरेर सुरक्षित तरिकाले राखिरहेको हुन्छौँ उहाँहरूको लागि।
त्यहाँ जानुहोस् भने 1700 1800 रुपियाँ भाडा पर्छ, तर हामी यहाँ 800 900मा लगिदिन्छौँ। ल चाहिँ त्यहाँ राजविराजबाट 700मा लान्छ, लाँदैन नि त्यहाँबाट बस पार्कबाट लान्छ, हामी यहाँ 700मा राजविराज पुगाइदिन्छौँ। पैसा छैन ल 700मा लानु भनिदिन्छ। त्यही हो नि सुविधा भनेको, जनताले सुविधा पाउनु भयो।
यो महानगरले जे गरिरहेछ अस्पष्ट किसिमले, निष्पक्ष किसिमले गरोस्, स्वार्थ नराखिकन गरोस्, त्यसमा हामी स्वागत गर्छौँ। तर स्वार्थको हिसाबले एउटा व्यक्तिगत मान्छेलाई पैसाको लोभमा व्यक्तिगत मान्छेलाई धनी बनाउन खोजिराख्नु भएको छ। र यहाँ स्टाफहरू जुन मजदुर छ, रियल मजदुर जो गरी खाने, आज गर्छ त खान्छ, गर्दैन भने खाँदैन। हामीहरूको कुनै सेक्युरिटी पनि छैन जबको। गाडी छ भने हाम्रो सेक्युरिटी छ, गाडी छैन भने हाम्रो जबको सेक्युरिटी छैन। त्यस्तो मान्छेहरूलाई विस्थापित गर्नु अलि राम्रो मलाई लागिरहेछ।
बस पार्कभित्र चाहिँ तपाईँका ठुला ठुला बिल्डिङ बनाउने, संरचना तयार गर्ने, त्यहाँ व्यापार व्यवसाय गर्ने, अनि हाम्रा बस चाहिँ उहाँ विज्ञले भनेको कुरा, हाम्रा बस चाहिँ त्यहाँ आउने मान्छे झार्ने, कहीँ झार्न पनि पाइएन, टिप्न पनि पाइएन, आउँदा पनि सिधा बस पार्क छिर, बस पार्कबाट छिरेर निक्ल, तिमी तिम्रा गाडी कहाँ लान्छौ, ग्यारेजमा लान्छौ कि अन्य कुनै पार्किङमा लान्छौ कि अथवा यता लान्छौ कि भनेर भन्दै गर्दा मैले उहाँलाई एउटा क्वेसन गरेँ, मेरो गाडीको बनेपा पर्मिट, बनेपा क्या, मेरो गाडीले पूर्व मेची काँकरभिट्टादेखि आएर बनेपाका यात्रुलाई सेवा दिएछ भने मेरो गाडीले बनेपालाई सेवा दिँदै गर्दा गौशालाका यात्री पनि मेरो गाडीमा हुन्छन् नि, कोटेश्वरका पनि हुन्छन् नि, जडीबुटीका पनि हुन्छन् नि, भक्तपुरका पनि हुन्छन् नि, उत्रिनै नपाउने त उहाँहरूले, यो त उहाँहरूको अधिकार हनन भयो नि, भएन र? त्योपट्टि चाहिँ स्थानीय सरकारको ध्यान जाने कि नजाने? अनि मेरो गाडी बस पार्क बनेपा जाने, बनेपामा त्यहाँ पनि मैले बस पार्किङको पैसा तिर्नुपर्ने, त्यहाँका व्यवस्थापन सरसफाइका पैसा मैले तिर्नुपर्ने, सरसफाइ त सबैको अभियान हो नि त, सरसफाइका पैसा तिर्नुपर्ने। अनि त्यहाँबाट ढोका लाएर मेरो गाडीले कहीँ मान्छे नटिपिकन आएर बस पार्क छिर्नुपर्ने, बस पार्क आधी घन्टा छिरेर निक्लिसक्नुपर्ने एक घन्टाभित्रमा। अनि मेरा गाडीमा यात्रु हुन्छन् हुँदैनन् त्यो राज्यलाई थाहा रहन्छ। त्यसले गर्दा उहाँहरूको पैसा तिर्ने निक्लिने। ल हेर्नुहोस्, त्यहाँ बस्न पाइँदैन अरे, त्यहाँ रोकेर राख्न पाइँदैन अरे, त्यो पिक एन्ड ड्रप रे। Bus park pick and drop हो भने चाहिँ यत्रो रिङ रोडमा चाहिँ के हो त? रिङ रोड चाहिँ हो त बस पार्क? होइन नि। भने यो नि यस्ता गलत निर्णयहरू त सच्याउनुपर्छ नि, स्थानीय सरकारले सच्याउनुपर्छ। म स्थानीय सरकारलाई आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिला बस पार्कको अध्ययन गरियोस्। यत्रा गाडीहरू गएर त्यहाँ बस्न सक्ने क्षमता छ छैन, त्यसको पूर्वाधार विकास छ कि छैन, त्यहाँ के किसिमका पिरमार्काले यी आदि बाहिर छरिएर रहेका हुन्। यो त बाध्य हो नि, हाम्रो बाध्यता हो, यो हाम्रो रहर होइन नि यहाँ बस्न त।
कसै यसरी लथालिङ्ग भएर बस्न रहर त कसैलाई पनि छैन नि। यो बाध्यताले गर्दा बसेका। किन बाध्यता भन्नुहुन्छ भने त्यहाँभित्र बस पार्कभित्र हाम्रा यात्रुको सुरक्षित छैन, जीवधनको, हाम्रा सम्पत्तिको सुरक्षा छैन, गुन्डागर्दी भएको छ। यी सबै कुरालाई नियन्त्रण गर्नु पर्यो नि। ठिक छ, महानगरपालिका स्थानीय सरकारले त्यहाँ पूर्वाधार तयार गर्नुहोस् उहाँहरूले, होइन? हामी विकास विरोधी होइनौँ नि, हामी पनि मजदुर, स्वरोजगारी मजदुर व्यवसायी हौँ। विकास हामीलाई पनि चाहिएको छ।
सरोकारवालासँग सल्लाह गरेर कुनै पनि चिजलाई बनाउँदाखेरि, जसलाई घरै बनाउँदाखेरि होस्, जे चिज बनाउँदाखेरि सल्लाह गरेर बनाएको राम्रो हुन्छ नि त। अब हतारमा गएर जे पायो त्यही हो त्यो त राम्रो भएन नि त, होइन? होइन,
उचित व्यवस्थापन गराएर राम्रो हिसाबले गराएर गर्ने भए हामी पनि खुसी हुन्थ्यौँ।
राम्रो तरिकाले लानु पर्यो, सबैलाई सबैको रोजीरोटी हेर्नु पर्यो। यत्रो मान्छेलाई चाहिँ अब दमन गर्नु त मिल्दैन नि, कसैलाई मिल्छ?
खुसी नहुने निर्णय राम्रै छ।
मिल्दैन नि।
सम्मानित अदालतबाट कारण देखाउ आदेश जारी गरिसकेपछि यो बचेको हो, होइन? तर मेरो भनाइ यत्रो यत्रो हामी कर तिरेर राज्यलाई कर तिरेका छौँ, स्थानीय मतलब वडामा कर तिरेका छौँ, होइन, बसेका छौँ, त्यत्तिकै उठेर जा भन्न त मिल्दैन। एउटा मैले भने त पूर्वाधार तयार गर्नु पर्यो, सिस्टम बनाउनु पर्यो, डेभलप गर्नु पर्यो। यो सिस्टमभित्र यो यो नीति नियम हुन्छन्, यो यो नीति नियमहरू तपाईँले पालना गर्नु पर्यो भन्नु पर्यो। राज्यले पनि त सिस्टम बनाउनु पर्यो, स्थानीय सरकारले पनि सिस्टम बनाउनु पर्यो। हामीले गलत स्थानीय सरकारलाई मात्रै दिएका छैनौँ, गलत हामी पनि होलाौँ, हामीले पनि सुध्रिनुपर्छ अब भन्ने मेरो मान्यता हो।
तपाईँ यहाँबाट ट्याक्सीमा जानुहोस्, कति पैसा लिन्छ? 500 रुपियाँ लियो, र आउँदाखेरि 500 रुपियाँ आउँछ। तर तपाईँ 500मा 1000 रुपियाँमा तपाईँ राजविराज पुग्नुहुन्छ। तपाईँ बस पार्क जाँदाखेरि तपाईँको 1000 रुपियाँ खर्च हुन्छ, अनि यहाँ आउँदाखेरि तपाईँलाई 1 रुपियाँ खर्च हुन्छ, 20 रुपियाँ खर्च हुन्छ भने कुन फाइदा भयो? जनतालाई जहाँ सुविधा हुन्छ त्यहीँ जान्छ नि, हो कि होइन भनौँ न। अब त्यहाँ सुविधा छैन, त्यहाँबाट लगेज लिएर आए पनि चामलै लिएर आउँछ, विद्यार्थी आउँछ, त्यो अब गोर्खुमा कसरी जान्छ? त्यो चामलको भाडा तिर्नु पऱ्यो कि परेन? त्यो सोच्नु पऱ्यो नि त। यहाँनिर सुविधा जहाँ हुन्छ त्यहीँ जानु पऱ्यो नि त।